एन्जल दवाडीलाई आफ्नो स्पिचको लागि अगाडि बोलाउन चाहन्छु। कृपया एकचोटि जोरदार तालीले चाहिँ नि बहिनीलाई स्वागत गर्नको लागि चाहिँ म अनुरोध गर्दछु।
Hello, good morning everyone. My name is Angel Doherty. Today I am going to deliver short speech on the topic of our country. Our country name is Nepal. It is lies in Asia continent. It lies between two big countries, India and China. The total area of Nepal is 147,181 square kilometer. People of different castes, religion live in Nepal. Nepal is known in the world as the land of Mount Everest and Lord Gautam Buddha. Nepal is small but very beautiful country. I love my country. Thank you.
Thank you, thank you so much. ल, अरू कोही इन्ट्रेस्टेड छ?
आज चाहिँ गत हप्ता सञ्चालन भएको मेमोरी गेमको विनरहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ।
दिएर सहयोग गर्ने प्रधानाध्यापक सरलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
कक्षा 4 देखि 5 सम्मको मेमोरी गेमका विनर विपना विक नानी।
ताली, जोरदार ताली। ल, धन्यवाद। ल, त्यस्तै गरेर कक्षा 9 र 10 मा सबैभन्दा बढी सम्झिएर लेखेर हैन आफूलाई विजेता घोषित गर्न सफल कक्षा 9 को भाइ नारायण राणा मगरलाई चाहिँ म पुरस्कार लिनको लागि अगाडि बोलाउन चाहन्छु। ताली बजाउनु होला सबैजनाले। उहाँले 25वटा वस्तुहरू चाहिँ सम्झेर लेख्न सफल हुनुभएको छ र म हार्दिक बधाई दिन चाहन्छु र आगामी क्रियाकलापहरूमा पनि यसरी नै सक्रिय भएर आफूलाई प्रस्तुत गर्नको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु।
गत हप्ता सम्पन्न भएको यो मेमोरी गेमको विनर कक्षा 4 र 5 देखि बहिनी विपना विक, कक्षा 6 देखि 8 सम्मको विनर बहिनी मुनाल नेपाली र कक्षा 9 र 10 बाट विनर नारायण राणालाई धेरै धेरै बधाई। आज कक्षा 4 मा अध्ययन गर्ने बहिनी दृष्टि थापाले माइसेल्फ टपिकमा एउटा छोटो स्पिच दिन लाग्दैछिन्, सुनौ है त।
Good afternoon, my name is Good afternoon, my name is Thapa. Today I am going to tell about myself. My name is Shiva. I read in class 4. I am 8 years old. I live in Deurali. My father name is Dilbahadur Thapa. My mother name is Rita Thapa. My hobby is reading book and playing volleyball. Thank you.
Thank you very much. यही हो, practice makes a man perfect भन्छ नि, अभ्यासले नै मान्छेलाई पूर्ण बनाउँछ हो यो अभ्यास। अब नेक्स्ट।
कक्षा 4 मा अध्ययन गर्ने हाम्रो बहिनी दृष्टि थापा छिन् है। बहिनीले जस बिस्तारै सिक्दैछिन्, अगाडि गएर आफ्नो कन्फिडेन्ट लेभल बढाइरहेकी छिन्।
यही हो, प्र्याक्टिस।
यसरी क्रमागत रूपमा सम्पूर्ण विद्यार्थीहरूलाई आफ्नो कलाहरू प्रस्तुत गर्ने र आफ्नो कन्फिडेन्ट लेभल बिल्डअप गर्ने प्रोग्राम भइरहेको छ। यो अवसरले हाम्रो सम्पूर्ण विद्यार्थीहरूको आफ्नो प्रतिभा प्रस्फुटन प्लस आफ्नो कन्फिडेन्ट लेभल उच्च राख्नेछ भन्ने आशा लिएका छौँ हामी सम्पूर्ण स्टाफहरूले। सम्पूर्णमा नमस्कार। आजको यो नयाँ छोटो भिडियोमा है, आज चाहिँ म नयाँ शैक्षिक सत्रमा चाहिँ नयाँ सर आउनु भएको छ। उहाँको परिचय चाहिँ उहाँको मुखारबिन्दुबाट सुनौँ है त।
सम्पूर्णमा नमस्कार। मेरो नाम रवि कुमार चौरसिया, स्थायी ठेगाना मध्य प्रदेश, पर्सा जिल्ला, बिलवासनी गाउँपालिका। म यहाँ चाहिँ नयाँ शैक्षिक सत्रबाट नयाँ नियुक्ति ल्याएर यहाँ घिरिङ गाउँपालिकाको राष्ट्रिय मावि देउरालीमा हाल कार्यरत रहेको छु।
जस्तै हाम्रो सर चाहिँ 2 नम्बर प्रदेशदेखि यो 4 नम्बर प्रदेश यानि कि तनहुँ जिल्लाको घिरिङ गाउँपालिकामा आउनु भएको छ। तपाईँको जुन ठाउँदेखि हाम्रो यो घिरिङमा आइराख्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेको छ?
हाम्रो यतातिरको परिवेश हेर्दाखेरि त एकदम रमाइलो छ। यहाँको वातावरण त एकदम मनमोहक रहेछ के, पुरै हरियाली, एकदम इन्भाइरोमेन्ट पनि त्यति गर्मी छैन यता हाम्रो तराई जस्तो। र।
यहाँ चाहिँ बसोबासको लागि एकदम उपयुक्त रहेछ, अर्ग्यानिक खानेकुराहरू पाइएको छ। खासमा भन्दाखेरि यहाँ त माउरी खेती त घर घरमै छ कि। अब यहाँ माउरीको मह लिनलाई चाहिँ घिरिङ आउनु होला है साथीहरू, तपाईँलाई जानकारी गराएँ। एकदम स्थानीय लोकल पाउँछ यहाँ, केही पनि तपाईँको चिनी सिनी केही नखुवाइकन क्या, एकदम फुलहरूबाट नै एकदम प्योर माउरीको रस पाउने हो यहाँ। वन जङ्गल जस्तै एकदम पुरै डाँडाहरू रुख बोट बिरुवा नै एकदम छ होइन। त्यही भएर यतातिरको इन्भाइरोमेन्ट हेर्दाखेरि त्यति गर्मी हुँदैन। हाम्रो तराईतिर त बस्नेलाई त यतातिर ठिकै लाग्छ।
ल ठिक छ। यहाँको मान्छेहरूको स्वभाव के कस्तो लाग्यो तपाईँलाई?
मान्छेहरूको स्वभावतिर हेर्दाखेरि सर यता अब एकदम मिलनसार, सबै सरहरू त एकदम मजाको रमाइलो हुनुहुन्छ, आनन्दै छ कि यता। फिलिङ हुँदैन टाढा आएछु भनेर, एकदम पारिवारिक माहौल छ। सबै सरहरू गाउँमा बस्दाखेरि पनि उता गाउँतिर पनि बस्ने सबै ठुलाहरू हाम्रो लेभलकाहरू पनि सबै एकदम मजाको कुरा गर्नुहुन्छ उहाँहरू, एकदम मिलनसार सबै, केही यस्तो छैन, एकदम मजाको छ।
अब हाम्रो रवि सरलाई चाहिँ हाम्रो घिरिङ गाउँपालिकाको यो राष्ट्रिय माविदेखि देखिने उहाँहरूले अघि भन्नुभयो एकदम हरियालीको कुरा है, नभन्दै यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो हरियाली छ होइन सर?
एकदम यो वन नेपालको धन।
हरियो वन नेपालको धन
यहाँ स्याङ्जाको दृश्य पनि एकदम मजाको हेर्न पाइएछ डाँडाहरू।
एकदमै। ल ठिक छ, हाम्रो सरलाई म जानकारी दिउँ है। यो हामीले जुन देखिरहेछौँ यो ठाउँ चाहिँ दुम्रेबेसी, यो चाहिँ भीमान नगरपालिका पर्छ है सर।
ए बिमाद हो,
हजुर, यो देखिरहेको चाहिँ गाउँ छानु।
सानो गाउँ।
तपाईँ हामी गयौँ नि हाम्रो बेल सरको घर, हजुर कमल दाईको बिहामा गयौँ है।
अस्ति बेल सरको घर गएको हामीले।
त्यसपछि यो हाम्रो जित सरको सागर सरको घर भइहाल्यो होइन। त्यसपछि ल यता हेरौँ सर, यो चाहिँ मानौँ सर, मानौँ।
यता हाम्रो
त्यसपछि यता ए स्याङ्जाको बोर्डर हो यता, हामी भीमाद नगरपालिकादेखि पारीकोलाई चाहिँ स्याङ्जा जिल्ला पर्छ, हरिनास गाउँपालिका।
स्याङ्जाको बोर्डर पनि रहेछ यता होइन सर?
अनि सन्तोष सरको घर त चिन्नुभयो।
सन्तोष सरको घर त्यहाँ स्कुलको छेउमा,
ल यता हाम्रो सन्तोष सर, हजुर। त्यसपछि यता चाहिँ हाम्रो शिखर डाँडा धावदी सर। हाम्रो सरलाई एकदम हरियाली हरियाली हेर्नु त है, एकदम यो जङ्गलको बिचमा छ क्या हाम्रो स्कुल फेरि।
पुरै जङ्गलको बिचमा हाम्रो स्कुल रहेछ साथीहरू, एकदम रमाइलो।
ल यता पनि यो माथिकोलाई चाहिँ फलाङ ठाँटी भनिन्छ है सर।
यो हाम्रो घिरिङ पालिकाको।
हजुर हजुर। सम्पूर्णमा नमस्ते।
नमस्ते सर।
ओके, अहिले चाहिँ हामी घिरिङ गाउँपालिकाको वडा नम्बर 2 मा अवस्थित राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 1 मा अध्ययनरत विद्यार्थी नानीहरूसँग छु। आजको दिनमा चाहिँ हामी सम्पूर्ण नानीहरूलाई चाहिँ एउटा पेन्टिङ गराएर एउटा गुड फ्राइडे मनाएका छौँ र सम्पूर्ण नानीहरूको म परिचय दिन जाँदैछु है त। यता हाम्रो नानीहरूले पेन्टिङ गरेको पिक्चर है। अब सम्पूर्ण नानीहरूलाई म छोटो परिचय दिन आग्रह गर्छु। ल हाम्रो सुरुको नानीबाट सुरु गरौँ त।
मेरो नाम सम्झना विक हो। मेरो घर सानो हो।
नानी कति कक्षामा पढ्नुहुन्छ?
म एक कक्षामा पढ्छु।
ओके, thank you. ल अब नानीको टर्न।
नमस्ते, मेरो नाम स्वस्तिका थापा। म एक कक्षामा पढ्छु। मेरो घर सानो हो।
ओके, thank you. ल नानीको परिचय।
नमस्ते, मेरो नाम सायरा थापा हो। म एकमा पढ्छु। मेरो घर सानो हो।
ओके, ल नानीलाई जाउने हो। ल ल ठिक छ, नानीको टर्न।
नमस्ते, मेरो नाम सोनी थापा। म एक क्लासमा पढ्छु। मेरो घर सानो हो।
ओके, thank you. ल नानीको टर्न।
नमस्ते, मेरो नाम सोना रुचाल हो। एक क्लासमा पढ्छु। मेरो घर सानो हो।
ओके, thank you. ल नानीको।
नमस्ते, मेरो नाम ऋषिका थापा हो।
नानी कति कक्षामा पढ्नुहुन्छ?
म एक क्लासमा पढ्छु।
Okay, thank you. ल सम्पूर्णले एकदम राम्रो भन्नुभयो है, कति राम्रो पेन्टिङ गर्नुभयो है। नानीहरूलाई यति राम्रो पेन्टिङ गर्नले सिकाउनु भयो अरे? हो ल हाम्रो म्याडमले सिकाउनु भयो है, ओके होइन? र हाम्रो म्याडमले सिकाए जस्तै नानीहरूले पनि एकदमै सुन्दर चित्रमा पेन्टिङ गर्नुभएको छ है। ल thank you.
नमस्ते, मेरो नाम अर्जुन थापा। म कक्षा 4मा पढ्छु। म आज मेरो स्पिच दिन गइरहेको छु। Good morning everyone, and my name is Arjun Thapa. Today I am going to tell about myself. I am 8 years old. I live in Chanu.
ल, रुमन भुजेल, दिलबहादुर थापा, सीमाना राणा। ए ल, बधाई छ।
सबैलाई मेरो नमस्कार। मेरो नाम मन्जु प्रामी, म कक्षा 10मा पढ्छु। म आज एउटा गीत गाउन गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। अब धेरै बाँच्दिन रे छिट्टै मर्छु म, बाँचुन्जेल साथ देऊ मलाई बिन्ती गर्छु म, ए परान मायाले माया बुझिदेऊ, छुट्नु नै छ भने अहिले नै छुटौ पराना, छुट्नु नै छ भने अहिले नै छुटौ पराना, अब धेरै बाँच्दिन रे छिट्टै मर्छु म, बाँचुन्जेल साथ देऊ मलाई बिन्ती गर्छु म, ए परान मायाले माया बुझिदेऊ, छुट्नु नै छ भने अहिले नै छुटौ पराना। धन्यवाद।
ल, thank you विद्यार्थी भाइ बहिनीहरू।